Welcome back to my YouTube channel Sunsila Official Vlog। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा है साथीहरू। अनि म चाहिँ एकदम लागिरहेको छ कि हाम्रो नेपाल अब पहिले पुरानो थियो नि, 62 63को जनआन्दोलन त्यस्तै होला कि जस्तो डर लागिरहेको छ। दिनदिनै दिनदिनै जनआन्दोलन छ, दिनदिनै होइन र्याली, दिनदिनै आन्दोलन। म त छक्क परिरहेको छु साथीहरू। एकछिन के बच्चा मात्रै लिएर बाहिर निस्केको थिएन, बाहिर त गणतन्त्रको र्याली रे, अगाडि राजाबारीको र्याली रे, फेरि हिजो मात्रै फेरि अर्को र्याली के के हो थाहा छ साथीहरू? घन्टीको र्याली रे। OMG, हाम्रो नेपाल अब छिटै एकदम के भन्छ राम्रो बन्छ कि जस्तो लागिरहेछ। इन्डियन पत्रकारसम्म हाम्रो नेपालमा भित्रिआइसक्यो। इन्डियन पत्रकारलेसम्म हाम्रो के भइरहेछ हाम्रो नेपालमा भनेर प्रचार प्रसार गर्न थालिसक्यो भने हाम्रो नेपालमा त्यत्रो त्यत्रो ठुल्ठुलो घटना घटेको देख्दैन होइन, त्यतिखेर पत्रकारहरू ल्याउँदैन भने अहिले नेपालमा के भइरहेछ, यो कसको पक्षमा के भइरहेछ, राजावादी हो कि गणतन्त्रवादी हो कि घन्टी के के हो के के हो। यो म त यो राजनीतिक नगर्ने भएको भएर मलाई यो राजनीतिको बारेमा केही पनि थाहा हुँदैन, तर पनि दिनदिनै यो र्याली आन्दोलन भएको देखेर म एकदम अचम्म लागिरहेको छ। अनि अब हामी छिटै यो नेपालबाट चाहिँ ध्वस्त भएर सकिन्छौँ होला भन्ने पनि डर लागिरहेको छ साथीहरू। किनभने होइन, मान्छे मार्ने, आगो लगाउने, लुटपाट त्यस्तै हेर्नु त, आन्दोलन गर्यो गर्यो तर लुटपाट नगरोस् होइन, एकदम के भन्छ शान्तिपूर्वक ढङ्गले आन्दोलन गरोस् न। किन मान्छेको ज्यानै लिनुपर्ने, किन एकदम आगो नै लगाउनु पर्ने, हरेक कुराहरू त्यस्तो नगरोस् भन्ने चाहन्छु। आजको भिडियो चाहिँ त्यही हो, र्यालीको छ साथीहरू होइन। अब गणतन्त्रले गरेको र्याली छ। म बच्चा मात्रै लिएर बाहिर एकछिन निस्केको, गणतन्त्रको र्याली हेर्नुहोस् न, गाह्रो छ हौ साथीहरू। हेर्नु होला आजको भिडियो है, तपाईँहरूसँग म पस्काउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ आज पनि एमालेको र्याली छ यहाँनिर। यहाँ माथि चाहिँ ट्राफिक एकदम धेरै धेरै जमात भइरहेछ यहाँ ट्राफिक चाहिँ। यहाँ माथि ट्राफिकहरूको धेरै जमात छ। एमालेको र्याली छ, एमालेको र्याली भएको भएर यहाँनिर चाहिँ ट्राफिकले यहाँनिर धेरै मात्रामा ट्राफिकहरूको जमात थियो कि अहिले भर्खरै। अझै पनि छन चाहिँ छ दुई तिनजना। उता एमाले छोरा चाहिँ बाहिर निस्किन खोजेको भएर हामी चाहिँ फुपू भदैनीले बाहिर निकालेको थियौँ। बाहिर त र्याली रहेछ, एमालेको र्याली रहेछ, पुरै र्याली भइरहेको छ। अनि भिडियो बनाउनु मन लाग्यो अनि बनाएको। एमालेको र्याली पुरै भइरहेको छ यहाँनिर चाहिँ। अब खै घरि राजाबारीको पार्ट आन्दोलन, घरि एमालेको आन्दोलन, घरि के को गणतन्त्रको, आमामा के हो के हो, नेपाल त के हुन लाग्यो साथीहरू थाहै छैन। हिजो अस्ति मात्र यहाँनिर राजाबारीको आन्दोलनले घरहरू ध्वस्त ध्वस्त ढुङ्गा हानेर फुटाएर सिसाहरू सब छैन। तिनकुने एरिया फेरि पनि आज पनि तिनकुने एरियामा आइरहेको छ एमालेको र्याली। के गर्ने होला यो साथीहरू? एकदम धेरै जाम भइरहेको छ एमालेको र्यालीले। यी गाडीहरूको एकदम भिडामभिड यहाँ जाम भइरहेछ। एमालेको र्याली भइरहेछ, त्यही भएर एकदम धेरै भिडामभिड भइरहेछ यहाँ चाहिँ। ट्राफिकहरू पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ यहाँ। चरा हो, ट्राफिकहरू पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ यहाँ चाहिँ साथीहरू। यति धेरै मान्छेको जमात। ए यहाँनिर नि जमात छ र्याली। कति धेरै। एमालेको आज र्याली। गाडीहरूको के पड्किरहेको छ बाहिर हेरौँ है साथीहरू, के के चाहिँ गरिरहेको छ थाहा छैन। हामी चाहिँ हेर्न हिँडेको, खै के हुँदैछ थाहा छैन। अस्ति पनि यसरी नै पड्किरहेको थियो होइन, यति डर लागेर भाग्यौँ, आज पनि त्यस्तै भइरहेछ। डर लागिरहेछ मलाई त डर भने। यहाँ हेर्नु है, नेपाल के हुँदैछ साथीहरू, के हुँदैछ? दिनका दिन आन्दोलन, दिनका दिन र्याली यस्तो भएर हुन्छ। अस्तिको आन्दोलनले यो घर बर्बाद भयो, यो घरमा एकजना पत्रकार पनि बित्नु भयो होइन जलेर। हामी त यहीँ छेउमा बस्छौँ, त्यही भएर एकदम गाह्रो भइरहेको छ। हेर्नु न, तिनकुनेको एरिया एकदम गाह्रो, एकदम डर डर रणभूमि नै भइसक्यो यो तिनकुने एरिया त। हेर्नु न साथीहरू, कति गाह्रो होला यो दिनका दिन। हेर्नु त, हेर्नु न र्याली, मोटरसाइकल र्याली रे, मोटरसाइकल। अस्ति चाहिँ पाइदल र्याली थियो, आज मोटरसाइकल र्याली। हेर्नु न, बाहिर निस्केको के बाबु, बाहिर निस्किनु खोजेको भएर बाहिर निस्केको त यहाँ हेर्नु न, र्याली नै र्याली। एकछिन बाहिर हावा खानु भाइले निकालेको त। हेर्नु न, कति गाह्रो छ नेपाल। नेपाल के भइरहेको छ, कतातिर मोडिँदैछ यो नेपाल। हेर्नु, दिनका दिन यो आन्दोलन, दिनका दिन यो पहिलेको आन्दोलन थियो नि त्यो सङ्कटकाल, त्यस्तै अवस्था आइसक्यो क्या यहाँनिर नि। सङ्कटकालको अवस्था आइसक्यो क्या। हेर्नु न, फेरि फेरि 12 वर्षमा खोला फर्किन्छ भन्छ, त्यस्तै फर्किन थालिसक्यो क्या, सङ्कटकाल फर्किन थालिसक्यो। हेर्नु, त्यसो भन्छन् होइन, हत्या हिंसा मुर्दाबाद भन्छन्, तर भरे हत्या हिंसा नै गरिराखेको हुन्छ, लुटपाट नै गरिराखेको हुन्छ। अस्ति लुट्यो, पुरै राजाबारीहरूले लुट्यो, अनि आज यिनीहरूले त्यस्तो भन्यो।
जनताको बहुदलीय जनवाद जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद।
केपी ओलीको यो र्याली हेर्नु न।
नेकपा एमाले जिन्दाबाद। शान्तिपूर्ण मोटरसाइकल र्याली सफल पारौँ। शान्तिपूर्ण मोटरसाइकल र्याली सफल पारौँ।
सफल पारौँ रे, सफल।
गणतन्त्र नेपाल जिन्दाबाद। लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद।
Motorcycle rally.
प्रतिगमन मुर्दाबाद। प्रतिगमन मुर्दाबाद।
केपी दमन मुर्दाबाद।
हिंसा, हत्या र लुटपाट मुर्दाबाद। हिंसा, हत्या र लुटपाट मुर्दाबाद। जन्मसिद्ध श्रेष्ठता अस्वीकार गरौँ।
के हो, के हो यो दिनका दिन र्याली, दिनका दिन
पाउने श्रेष्ठता अस्वीकार गरौँ। दास र रैती बन्न मन्जुर छैन।
नुन्नु गर।
दास र रैती बन्न मन्जुर छैन।
नुन्नु नगरेको।
हत्यारालाई कारवाही गर। हत्यारालाई कारवाही गर।
र्याली हेर्नु न, अस्तिको घर यहाँ जलेर यी यो सिसाहरू फुटेर ढुटो ढुटो भइरहेछ यी। तलबाट र्याली हेर्नु त यी। के हो यो? यहीँ पत्रकार जलेर मरेको, यही घरमा, यहीँ हेर्नु, यही घरमा पत्रकार जलेर मरेको। अनि आजै यस्तो 15 गते त्यस्तो, आज 17 गते यस्तै। दुई दिन छोडी दुई दिनमा यसरी आन्दोलन हुन्छ अनि यसरी र्याली हुन्छ भने के गर्ने? उता पो जाने रहेछ नि फेरि, उता पो जाने रहेछ र्याली त। म त अगाडि बानेश्वरमा जान्छ भने त यता पो जान्छ। ए हो। ए। के भइरहेको है हाम्रो नेपालमा? अस्तिको आन्दोलनले त्यहाँ ती घर हेर्नु न ध्वस्त, ती पत्रकार जल्नु भयो, अनि आज फेरि स्टार्ट भइसक्यो। अब खै राजा आउने कि नआउने थाहा छैन। लु नुन्नु गर, लु लु लु। हेर्नु है साथीहरू, र्याली दिनका दिन, दिनका दिनको र्याली हेर्नु है। दिनका दिनको र्याली हेर्नु है, दिनका दिन। यो नेपालमा के हुँदैछ, के हुँदैछ? अघि सुतेको त्यहाँ, त्यही भएर त यहाँ राखेको।
गणतन्त्रवादहरूको यो चाहिँ र्याली, गणतन्त्रवादहरूको होइन, एमाले अनि काङ्ग्रेस, त्यहाँदेखि के भन्छ माओवादी सबैको यो चाहिँ र्याली रहेछ होइन। अनि गणतन्त्रवादहरूको र्याली हेर्न सक्नुहुन्छ। अस्ति राजावादीहरूकोले घर नै नाटाभुङ्ग भयो। आजको र्याली चाहिँ गणतन्त्रवादहरूको। यति धेरै र्याली, यति धेरै र्याली भइरहेको छ। ओ हो हो हो। कोटेश्वरतर्फ लागिरहेछ है र्याली, कोटेश्वरतर्फ, कोटेश्वरतर्फ गयो। यहाँदेखि एक खन्ड लगाएर कोटेश्वरतर्फ र्याली। हेर्न सक्नुहुन्छ है र्याली। र्याली हेर्न सक्नुहुन्छ साथीहरू, र्याली यस्तो छ र्याली, यसरी दिनका दिन र्याली, दिनका दिन र्याली, के गर्ने र्याली नै र्याली। मेरो छोरी चाहिँ छुट्टी भयो, अघि सुतेन, अहिले छुट्टी भयो। र्याली हेर्न आएको हामी। कति धेरै, कति धेरै। ए र्याली नै सकिसक्यो, माथि माथि पुगिसक्यो। पछाडि अलिअलि आउँदैछ, पर चाहिँ अझै सानो सानो थियो। र्याली आउँदैछ साथीहरू। के हो के हो काठमाडौँको हालचाल त हेर्नु न साथीहरू। र नेपालमा के हुँदैछ साथीहरू, दिनका दिन आन्दोलन, दिनका दिन र्याली, मोटरसाइकल र्याली रे, घरि राजावादी र्याली रे, के हो यो र्याली नै र्याली। गाह्रो छ हौ, गाह्रो गाह्रो छ गाह्रो। यहाँनिर पत्रकार दिदीले खिच्दै हुनुहुन्छ र्यालीलाई। म पनि अलिअलि कोइट गर्दैछु है। त्यसरी साथीहरू र्याली यस्तो हुँदो रहेछ र्याली दिनका दिन काठमाडौँमा। हेर्नु न के भइरहेको यो, के भइरहेको यो। यो पनि तिनकुने एरियामै हुन्छ कि हुनु पनि, ठ्याक्कै तिनकुनेमै, हामी बसेको वरिपरि आसपासमै, हामी बसेको घर घरसम्म अश्रु ग्यास प्रहार गर्दै आउँछन्। के गर्नु, गाह्रो पो छ है साथीहरू, यहाँ त धेरै नै गाह्रो छ, धेरै नै गाह्रो छ, धेरै गाह्रो, धेरै गाह्रो। र्याली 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 यहीँ बस्छ जानु, यहाँ अझै बाँकी रहेछ र्याली। गणतन्त्र पार्टी र्याली। भिडियो हेरेर तपाईहरुलाई कस्तो लागिरहेको छ? आजभोलि चाहिँ साथीहरू हाम्रो नेपालमा के भइरहेको छ, के लागिरहेको छ तपाईहरुलाई? हामी अब कसरी सचेत भएर बस्नु, कसरी आफ्नो आत्मसुरक्षा भएर बस्नुपर्छ भन्ने पनि पक्कै पनि लागिरहेको होला साथीहरू। मलाई चाहिँ त्यस्तो लागिसक्यो। फेरि तिनकुने एरियामा बसेको, अस्ति तिनकुने घटना देख्नुभयो नै होला, रण मैदान भएको। अनि फेरि पनि त्यही तिनकुने एरियामै त्यसरी र्यालीहरू आइरहेको हुन्छ। एकदम गाह्रो तनाव छ साथीहरू, कसरी आफू बस्ने भन्नेतिर मात्रै लाग्नुपर्ने अवस्था आइसक्यो साथीहरू। हाम्रो यो दिनदिनैको र्याली, हडताल, आन्दोलनले गर्दा चाहिँ, जनआन्दोलनहरूले गर्दा चाहिँ हामी आफै चाहिँ आफू सुरक्षित हुनुपर्छ। राजापट्टि पनि होइन, गणतन्त्रपट्टि पनि होइन, घन्टीपट्टि पनि होइन, हामी आफै सुरक्षित भएर बस्नुपर्छ भन्ने लागिरहेको छ। आफ्नो त झन् बच्चा पनि छ, के गर्नु साथीहरू, यस्तै छ। हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ। नयाँ नयाँ भिडियो पक्कै पनि लिएर आउने नै छु साथीहरू। आजको लागि मेरो भिडियो यत्तिकैमा एन्ड गर्न चाहन्छु। तपाईँहरूले माया देखाउनु भएको छ, माया गर्नु भएको छैन भने प्लिज लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। Bye bye, see you next video. Lots of माया हजुर सबैजनालाई।